भित्र भित्रै के पाक्दैछ? लामिछानेको जेल सरुवा प्रधानमन्त्री ओलीकै पहलमा। हो साथीहरू, तपाई सत्य सुन्दै हुनुहुन्छ। रमेश लेखक राजीनामा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले आक्रामक भूमिका खेलेपछि सरकारले अचानक राजसपा सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट दिल्ली बजार जेलमा स्थानान्तरण गर्ने तयारी गरेको छ। लामिछानेको काठमाडौँ स्थानान्तरणले राजनीतिक लेनदेन र वार्ताको मार्ग प्रस्तुत हुने अड्कलबाजी गरिएको छ। स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीकै चाहनामा लामिछानेको सरुवा हुन लागेको हो। गृहमन्त्री रमेश लेखक प्रकरणमा माओवादीसँगै राजसपाले पनि छानबिन र राजीनामाको माग पूरा नभएसम्म संसद अवरोधलाई निरन्तरता दिने अडान लिएपछि सरकारले लामिछाने सरुवामा चासो देखाएको हो। राजनीतिक व्यक्तिहरू आपराधिक अभियोगमा दिल्ली बजार जेलमा हुँदा रेशम चौधरी लगायत कतिपय केसमा मोलतोल र बार्गेनिङ सहज भएको थियो। उनलाई दिल्ली बजार कारागारमा ल्याउन प्रक्रिया अघि बढाइएको छ। अहिले सरुवाका लागि लामिछाने पक्षीय वकिलले रूपन्देही जिल्ला अदालतबाट अनुमति लिइसकेका छन्। केन्द्रीय कारागार विभागबाट अनुमति पाए लगत्तै उनी काठमाडौँमा सरुवा हुनेछन्। लामिछानेलाई दिल्ली बजार कारागारमा गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङ्गे नै रहेको ब्लकमा राख्ने तयारी छ। सहकारी प्रकरणमा लामिछाने गत चैत 22 गते पूर्वपक्षका लागि थुनामा छन्। लामिछानेकी पत्नी निकिता पौडेल लामिछानेले उनलाई थुनामुक्त गर्न आदेश गर्दै बन्दी प्रत्यक्षीकरण मुद्दा दायर गरे पनि उनको रिट सर्वोच्चले खारेज गरिदिएको थियो। साथीहरू, यस विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ? तपाईको मनमा लागेका केही प्रतिक्रियाहरू भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथीहरू, यो विषयलाई सक्दो सेयर गर्न भने नबिर्सिनुहोला।